जुम छैन यसको त्यस्तो। हाम्रो पिडीहरूको त्यस्तो कहाँ छ?
Kayu sa. Ya, nyuthing sungno. Ulung yetbu. Kyokcha lung yetbu.
Kongbyang bondula, kurpo pojula, sogo kong partang briang. Phoyu phoko briang, hotam monggo liang, rongmi chungda juliang. Chura jola si peyu korena, ni maya rongi liang. Naho nata takola tali, ongya sabi sholiang. Rangyu rami teno matalong, rongit si tambu pong. Dunggit ge bucho kating me cholong, tipung pet kairen song. Tamsang adalim kaleng kong sadi, samchel da juliang pong. Choyu katu liang, gondung gi thom liang, zeren jong liang are. Ni maya liang re, chako ma ko shon, ganna hota chule, hokale achule, achule.
Motanchi Rongkap! Rongkap kati! Maya Liang! Gansudum. Olom do Maya Liang Motanchi Tarbot Bongjumsa Vice Chairman ren Bhasa Samman PT Simik Mudumla kayu torse ripse phunaka sumso phumo. Ari kaisa surongsa torse ripse sa.
सबभन्दा पहिला त यसरी मिडियाहरू धेरैजना, 1, 2, 3, 4, 5, 6, 7, 8, आठ डिफरेन्टबाट मिडियाहरू यसरी आइदिनु भयो। तपाईँहरूलाई एकदम ठुलो धन्यवाद र बधाई पनि छ। आज हाम्रो West Bengal Maya Liang Lepcha Development बोर्डको यो फाउन्डेसन डे हो र यो त खुसीको दिन हो, होइन? र यो यति सालमा, वास्तवमा इफेक्टिभ चाहिँ हाम्रो 2013 देखि भएको थियो। अहिले 6 वर्ष चाहिँ हामीले भक्काभक यो डेभलपमेन्टको काम गरिरहेका छौँ। र हाम्रो खास उद्देश्य, माया ल्याङ लेप्चा डेभलपमेन्ट बोर्डको खास उद्देश्य तपाईँहरूलाई थाहा छ कि यो दार्जिलिङ, कालिम्पोङ पहाडको, विशेष गरेर कुना काप्चामा गरिब लेप्चाहरूको लागि हामीले कुछ गर्न सक्छौँ कि भनेर हामी अघि बढिरहेको छौँ। तर लेप्चा पहाड भनेपछि लेप्चा मात्रै होइन। अब अघि कसैले भन्दै थिए कि यो पानीको व्यवस्था, यो के अरे, क्यानलहरूको व्यवस्थामा पनि हामीले काम गर्दैछौँ भनेर। अनि कतिवटा अब हाम्रो यस्तै प्रकारको विकासको जो प्रोजेक्टहरू छ, त्यसमा हामी मात्रै होइन, लेप्चा मात्रै होइन, सारा पहाडवासीहरूलाई चाहिँ हामीले इन्भल्भ गरेको छौँ, कुछ गर्न सकेको छौँ। र यो सायद मैले रिपिट गर्दै होला, लेप्चा डेभलपमेन्ट बोर्डको मुख्य उद्देश्य चाहिँ पहाडको डेभलपमेन्ट हो, लेप्चाहरूको डेभलपमेन्ट हो र यसैमा चाहिँ हामी लागि परेका छौँ। र आजसम्म, thanks to King Chum Darmit, Honorable Chief Minister, Government of West Bengal, ममता दिदीले जुन लेप्चाहरूलाई यो विकासको लागि जुन मद्दत दिइरहनु भएको छ, त्यसको लागि हामी एकदमै कृतज्ञ छौँ उहाँप्रति। र मैले जानेको बुझेको, अहिले मैले लेप्चाहरूको लागि, लेप्चाको विकासको लागि काम गरेको अहिले 25 वर्ष लाग्यो, उहिलेदेखि गरेर आएको। र अहिले जुन रफ्तारमा हाम्रो जुन प्रगति, प्रोग्रेस, विकास हुँदैछ, त्यसमा मलाई खुसी लाग्छ र भविष्यमा पनि यो राम्रो भएर जान्छ होला भनेर मैले धेरै आशा गर्छु।
विशेष गरी यो 8 वर्ष जुन बोर्ड गठन भएदेखि यता चाहिँ लेप्चाहरूको विकासमा कतिसम्म बोर्ड गठनपछि तपाईँहरूलाई सहायता मिल्यो, कतिसम्म विकास गर्न सक्षम बन्नुभयो, के लाग्छ?
Thank you very much. यो एकदम राम्रो प्रश्न गर्नुभयो। भारत स्वतन्त्र 1947मा भयो। त्यसपछि बङ्गालमा कङ्ग्रेस राज्य थियो, कङ्ग्रेसको पछि CPM थियो, अनि CPM को पछि मात्रै तृणमूल, विशेष गरेर किङचुम दार्मित ममता ब्यानर्जी चिफ मिनिस्टर, उहाँको गभर्मेन्ट स्थापित भएर पछि मात्रै हाम्रो लेप्चाहरूको विकास भयो भनेर म ठोकुवा गर्छु। त्यसभन्दा पहिला, किङचुम दार्मित ममता ब्यानर्जी भन्दा पहिला कुनै प्रकारको लेप्चाहरूको विकास हुन सकेको थिएन, कुनै मद्दत हामीले पाएको थिएनौँ। हामी अन्धकारमा थियौँ, हामी सायद 17, 18 सेन्चुरीमै थियौँ। तर अहिले यो विकास हेरेर जाँदाखेरि सायद हामी पनि एक यो के अरे 21st century त भन्न सक्दिनँ, 20th सेन्चुरीमा चाहिँ अहिले हामी पुगेको छौँ। त्यसकारण मेरो आफ्नो विचारमा हामीले धेरै विकास गऱ्यौँ, विशेष गरेर लेप्चा केटाकेटीहरू, नानीहरूको लागि, लेप्चा युथहरूको लागि अनि सबै लेप्चाहरूको लागि यो ठुलो कुरो हो।
मुख्य गरी यो 8 वर्षको जुन अवधि छ नि, त्यसमा लेप्चा विकास बोर्ड मार्फत हुन सकेको विकासको मेन मेन उपलब्धिहरू भन्नुपर्दा के के हो?
Thank you very much. तपाईँहरूले देखि नै रहनु भएको छ, अहिले लेप्चा बोर्डले यो हाम्रो किङचुम दार्मित ममता ब्यानर्जीको एउटा पोलिसी पनि हो र जो रोङली भनेर भन्छौँ, लेप्चा हाउसिङ स्किम, यसमा हामीले धेरै बनाउन सक्यौँ। अहिलेसम्ममा 6000 हामीले बनायौँ। र खुसीको कुरो चाहिँ के छ भने जो झोपडीमा बसेको थियो, जो चुने घरमा बसेको थियो, बर्खा लाग्दाखेरि तपाईँहरूलाई थाहा छ यहाँ कस्तो पानी पर्छ भनेर, त्यो आमा बाउ मेरो छोराछोरी भिज्यो, मेरो घर भिज्यो भनेर जुन सुर्तामा थियो, अहिले त्यो सुर्ता चाहिँ हराएर गएको छ। अहिले उसको छाना पक्का छाना छ, उसको देवाल पक्का छ, उसको जो फ्लोर छ पक्का छ र त्यहाँ पानी चाहिँ भित्र पानीले भिज्दैन भन्ने उनीहरूकोमा एउटा जुन सन्तुष्टि आएको छ, त्यो हेर्दा मलाई पनि साह्रै खुसी लाग्छ। अरू चाहिँ अब मैले अघि पानीको कुरा गरेँ, होइन, त्यो झोडाको कुरा गरेँ, त्यसमा सबै पब्लिकहरूलाई, हामी लेप्चा मात्रै अरूलाई पनि मद्दत पुगेको छ। त्यस्तै प्रकारले हामीले लेप्चा भाषाको लागि धेरै काम गरिरहेका छौँ र अहिले गाउँघरहरूमा हामीले 210वटा लेप्चा नाइट स्कुल बनाइसक्यौँ। र यो लेप्चा नाइट स्कुलमा लेप्चा भाषा त अब केटाकेटीहरूलाई सिकाउँछ नै, यसको साथसाथमा हामीले त्यहाँ चाहिँ अङ्ग्रेजी, नेपाली, हिन्दी, अरू सब्जेक्ट पनि हामीले त्यहाँ लगाएर केटाकेटीहरूलाई चाहिँ इम्प्रुभ गर्ने, उनीहरूको शिक्षाको विषयमा जो गुणस्तरीय शिक्षा दिने कोसिस चाहिँ गरेका छौँ। अनि अहिले भन्दा पहिला त लेप्चा केटाकेटीहरू हामीहरू त फर्स्ट डिभिजन त कुरै थिएन, पास मार्क आउँदा पनि खुसी न खुसी हुन्थ्यौँ। तर अहिले 90% प्लस ल्याउने हाम्रो केटाकेटीहरू पनि जन्मेर आएका छौँ र यो डेभलपमेन्टले गर्दा नै यो भएको भनेर मैले बुझ्छु। त्यस्तै प्रकारले अरू धेरै खालको प्रोजेक्टहरू छ। विशेष गरेर यो ल्याङ्ग्वेज लिटरेचरमा धेरै ध्यान दिइरहेको छौँ। लेप्चा एकदम पुरानो र धनी भाषा हो र यसको कसरी चाहिँ हामीले यसको प्रिजर्भेसन, यसको प्रमोसन गर्नुपर्छ भनेर त्यसमा ध्यान दियौँ। अहिले पब्लिकेसनहरू धेरै हुन्छ र यो पब्लिकेसनमा हामीले ट्रान्सलेसन पनि, अनुवादहरू पनि लिएको छौँ। त्यो अनुवादहरूमा विशेष गरेर अङ्ग्रेजीदेखि लेप्चा, लेप्चादेखि अङ्ग्रेजी, बङ्गालीदेखि लेप्चा, लेप्चादेखि बङ्गाली, नेपालीदेखि लेप्चा, लेप्चादेखि नेपाली, हिन्दीको चाहिँ एक दुईवटा मात्रै हुन सकेको छ। र विशेष गरी यो तीन भाषामा, नेपाली, बङ्गाली र लेप्चा, यो तीन भाषामा अनि अङ्ग्रेजी, यो तीन चार भाषामा चाहिँ हामीले जोड दिएर हाम्रो जो ल्याङ्ग्वेज लिटरेचर छ त्यसलाई धनी बनाउने कोसिस चाहिँ जारी छ। र यस प्रकारले धेरै खालको हाम्रो यो जो विकासको काम चाहिँ भइरहेको छ भनेर तपाईँहरूले बुझ्नुहुन्छ।
Thank you.
उहाँलाई हामीले निम्त्याउन सकेनौँ, किनभने उहाँ, हामीले सोधखोज गऱ्यौँ, तर उहाँ एकदमै व्यस्त भएको कारणले हामीले उहाँ आज यहाँ यस कार्यक्रममा आउन सक्नु भएन। तर पछि भविष्यमा उहाँ जरुर आउनेछ भनेर हामीले आशा गर्छौँ।